मानिसका रुची पनि थरीथरीका हुन्छन्। महानन्द बांङमय साहित्य प्रतिष्ठान काभ्रेका अध्यक्ष तथा कवि लक्ष्मण सापकोटा पनि फरक रुचिकै कारण चर्चामा छन्।
यो मेचीदेखि महाकालीसम्म दौडँदा राखिएका साहित्यकारहरूको फोटोलाई मैले मेरापीक हिमालमा ल्याइ पुर्याएको छु।
उनी नेपाली वाङ्मयको क्षेत्रमा केही न केही फरक काम गरिरहेका हुन्छन्। सापकोटा कहिले कविता वाचन गर्दै मेचीकाली दौडमा निस्केका हुन्छन् त कहिले सडकमा भानुभक्तको स्वरूपमा हातमा रामायण लिएर दौडिरहेका हुन्छन्। पछिल्लो समय भने नेपालकै हिमाल मेरापिकको चुचुरामै पुगेर कविता वाचन गरेका छन्।
चट्टानहरू, तर यो नदी हो, चट्टानहरूलाई चिरेर बग्न सक्ने तागत हुन्छ नदीसँग, पहराहरूलाई फोरेर बग्न सक्ने क्षमता हुन्छ नदीसँग। त्यसैले यसको वेगलाई रोक्न कसको हिम्मत, कसको तागत। जिन्दगीहरू पनि नदी जस्तै गहिरिएर बगिरहेका छन्। यिनीहरूको वेगलाई रोक्न कैयौँ समस्याहरू तेर्सिएका छन्, कैयौँ अप्ठ्याराहरू तेर्सिएका छन्, तर यो जिन्दगी हो। अप्ठ्याराहरूलाई पन्छाउँदै बग्न सक्ने तागत हुन्छ जिन्दगीसँग, समस्याहरूलाई पन्छाउँदै बग्न सक्ने क्षमता हुन्छ जिन्दगीसँग। त्यसैले यसको वेगलाई रोक्न कसको हिम्मत, कसको तागत।
सापकोटाले ६,६५४ मिटर अग्लो मेरापीक हिमालको सफल साहित्यिक आरोहण गरेका हुन्। प्रथम साहित्यिक हिमाल आरोही उनले मङ्सिर १० गते बिहान ७ बजे आरोही पेम्बा शेर्पाको गाइडमा मेरापीक हिमालको चुचुरोमा पुगेका थिए। यसअघि विक्रम सम्वत २०७१ सालमा इजात्से अर्थात् आइल्यान्ड पिक हिमालको साहित्यिक आरोहण गरेर सापकोटाले पहिलो साहित्यिक हिमाल आरोहीको कीर्तिमान बनाएका थिए। मेरापीक हिमाल आरोहणमा उनले आफ्नो जन्मभूमि काभ्रे पलाञ्चोकको पनौती नगरपालिकाको नक्सा पनि चुचुरोमा पुर्याएका छन्।
मन्दिर दुवै प्रख्यात छन्, इन्द्रेश्वर र मानेश्वरी। ऐतिहासिक 12 वर्षे
हामीले हिमालको साहित्यलाई प्रमुख रूपमा उजागर गर्नुपर्छ र हाम्रो देशका तीनवटा प्रमुख विषयहरू छन्। एउटा चाहिँ गौतम बुद्धको जन्मस्थल लुम्बिनी हाम्रो देशमा छ। दोस्रो चाहिँ संसारभरिका हिन्दूहरूको आराध्य देव पशुपतिनाथको मन्दिर हाम्रो नेपालमा छ र तेस्रो कुरा संसारको सर्वोच्च शिखर सगरमाथा र जो विश्वविख्यात हिमालय पर्वतमालाको चाहिँ नेपालमै छ र त्यसमा चाहिँ सर्वोच्च शिखर सगरमाथा छ। यी तीनटा कुराहरूको चाहिँ हामीले नेपालीहरूले साहित्य लेख्दा संसारभरि साहित्यको माध्यमद्वारा यी तीनटा कुराहरूको निकै ठुलो प्रमोसन गर्नुपर्छ, प्रमोट गर्नुपर्छ।
म त्यहीँ बिलाउँछु पनि, यस्तो बेला म मान्छेको हृदय
सापकोटा आगामी वैशाखमा विश्वकै सर्वोच्च शिखर सगरमाथा पुगेर कविता वाचन गर्ने र कृति विमोचन गर्ने तयारीमा जुटेका छन्।
चुम्बकीयको।
जितेन्द्र श्रेष्ठ, काठमाडौँ।